How to install Nepali Unicode traditional and Romanized with extra Unicode fonts. सबैभन्दा पहिला हामी हाम्रो वेबसाइट www.dpratik.com.np मा जाउँ। त्यहाँ हामीले डाउनलोड नेपाली युनिकोड भन्ने एउटा पोस्ट हुन्छ, त्यसबाट हामीले युनिकोड डाउनलोड गर्न सकिन्छ। यहाँ नेपाली युनिकोड इन्स्टल गर्नको लागि आवश्यक डाउनलोड फाइलहरू तथा किबोर्ड लेआउटहरू यहाँ उपलब्ध छन् र त्यसमा हामीले डाउनलोड नेपाली युनिकोड फन्टहरू रोमनाइज र ट्रेडिसनल दुईवटै छन् र दुईवटै हामी डाउनलोड गर्छौँ। दुवै फन्टहरू हाम्रो डाउनलोड भइसकेका छन् र सुरुमा हामी रोमनाइज नेपाली युनिकोडलाई टेस्ट गर्छौँ। त्यसको लागि डाउनलोड भएको फाइल ओपन गरौँ र फोल्डरभित्र हामीले सेटअप फाइल .exe हुन्छ, त्यसमा हामी डबल क्लिक गरी यसलाई इन्स्टल गर्छौँ। केही छिनमा एउटा यस र नो सोधिन्छ र हामी यस क्लिक गर्छौँ। त्यसपछि यसको इन्स्टलेसन स्टार्ट हुन्छ र एकैछिनमा हामीले इन्स्टलेसन भएको हामीलाई मेसेज आउँछ। Your Nepali Unicode Romanized is install भने हामी क्लोज गरौँ। अब हामी यसको टेस्टको लागि माइक्रोसफ्ट वर्ड ओपन गरौँ। एउटा कुरा हामीले के ध्यान दिनुपर्छ भने यति इन्स्टल गरेपछि लगभग अहिलेको विन्डोज 7 या चाहिँ माथिको सबै विन्डोजहरूमा अटोमेटिक रूपमा युनिकोड लिन्छ। तर इन केस यदि कसैको युनिकोड लिएन भने हामी कन्ट्रोल प्यानलमा गएर रिजन एन्ड ल्याङ्ग्वेजभित्र किबोर्ड्स एन्ड ल्याङ्ग्वेजमा गएर चेन्ज किबोर्डमा जाने र त्यसभित्र हामीले हेर्न सक्छौँ। यसरी एउटा इङ्ग्लिस डिफल्टमा सबैको हुन्छ र यसरी नेपाली र नेपाली यसरी युनिकोड भनेर देखाएको छ भने हामीले अरू कुनै केही गर्नु पर्दैन, तपाईँको सेटिङ ठिक छ। तपाईँले वर्डमा होस् या नोटप्याड या चाहिँ कतै पनि युनिकोड टाइप गर्न सक्नुहुन्छ। यदि केही गरी तपाईँको यसरी हाम्रो इन्स्टल गरेपछि पनि यता कर्नरतिर इएन या चाहिँ एनपी भनेर पनि देखाउँछ, त्यो केही देखाएन भने हामीले सेम यही प्रोसेस गरेर चेन्ज किबोर्डमा जाने र त्यहाँनिर हामीले एड थिच्ने र एडमा गएर नेपाली सर्च गरौँ र नेपालीभित्र किबोर्डमा जाउँ र किबोर्डमा हामीले इन्स्टल गरेपछि बल्ल यो देखाउँछ। इन्स्टल गरेको Romanized traditional Unicode click select गरौँ, ओके गरौँ। त्यसपछि हामीले युनिकोडमा टाइप गर्न मिल्ने हुन्छ। त्यसको लागि हामी अब माइक्रोसफ्ट वर्डमा जाउँ र हामी टाइप गरौँ। रोमनाइज टाइप गर्दाखेरि चाहिँ अङ्ग्रेजी अक्षर जसरी मलाई लेख्नु पर्यो भने MALAI, त्यसरी अङ्ग्रेजीमा चाहिँ नेपाली भाषालाई चाहिँ लेख्दाखेरि लेखिने तरिकाले लेख्नुपर्ने हुन्छ। यो अलि गाह्रो पनि हुनसक्छ, तर यसैमा बानी छ भने सजिलो पनि हुन्छ। यस्तै गरी हामीले अब ट्रेडिसनल नेपाली युनिकोडको पनि ट्राई गरौँ। त्यसको लागि यसलाई डाउनलोड भएको फाइल हामी ओपन गरौँ र यसभित्र पनि सेटअप फाइल हुन्छ। सेटअप फाइललाई डबल क्लिक गरी ओपन गरौँ, क्लिक यस, then एकछिन वेट गरौँ र यसमा पनि हामीलाई हाम्रो युनिकोड इन्स्टल भयो भनेर म्यासेज आउँछ र हामी यसलाई क्लोज गरिदिन्छौँ। अब हामीले कुन चाहिँ युनिकोड युज गर्ने हो त? दुईटै युनिकोड हाम्रो इन्स्टल छ, त्यही भएर हामी त्यही सेटिङमा गएर रोमनाइजलाई हटाइदिउँ र ट्रेडिसनल मात्र राखौँ।
अब हामी ट्रेडिसनल नेपाली युनिकोडमा टाइप गर्छौँ। ट्रेडिसनल युनिकोड भनेको बकमान जब पछि भने जुन हामी प्रीति युनिकोड प्रीतिमा टाइप गर्छौँ त्यसरी नै युनिकोड पनि टाइप गर्छौँ। र जस्तै एउटा टाइप गरेर हेरौँ। यदि कसैले प्रीति चलाइरहनु भएको छ र तपाईँलाई प्रीति राम्ररी चलाउन आउँछ भने तपाईँको लागि बेस्ट भनेको ट्रेडिसनल हुन्छ, किनभने तपाईँलाई प्रीतिमा बानी बसेको हुनाले प्रीतिकै स्टाइलमा बकमान जब पछिकै फर्मेटमा तपाईँले टाइप गर्न सकिन्छ। यसमा रोमनाइज गर्दाखेरि गाह्रो हुन्छ। यदि कसैलाई प्रीति पनि चलाउनु भएको छैन, कुनै युज गरेकै छैन, नयाँ हुनुहुन्छ भने टाइपिङमा तपाईँलाई बकमान जब पछि सम्झनुभन्दा अङ्ग्रेजीमा लेखेर नेपाली आउने रोमनाइज गर्दा सजिलो हुन्छ। यस्तै हामीले अब छिटो रूपमा टाइप गर्नुपर्ने हुन्छ, अङ्ग्रेजी कहिले नेपाली कहिले, यसरी छिनछिनमा अङ्ग्रेजी नेपाली स्विच गर्नको लागि हाम्रो सजिलो उपाय युनिकोडमा टाइप गर्दाखेरि हामीले घरि अङ्ग्रेजी घरि नेपाली गर्नको लागि चाहिँ सबभन्दा सजिलो तरिका के छ भन्दाखेरि स्विचिङको लागि माउस पनि चलाउनु पर्दैन, हामीले किबोर्डबाटै चलाउन सकिन्छ। त्यसको लागि तपाईँको किबोर्डको लेफ्ट साइडमा रहेको अल्टर र सिफ्ट, अल्टर प्लस सिफ्ट एकैचोटि दुइटै दाब्नु होला। त्यो दाबेपछि तपाईँको ल्याङ्ग्वेज इङ्ग्लिस छ भने नेपालीमा चेन्ज हुन्छ र नेपाली छ भने इङ्ग्लिसमा अटोमेटिक चेन्ज हुन्छ। यसरी आफ्नो आवश्यकता अनुसार नेपाली टाइप गर्दै हुनुहुन्छ, अङ्ग्रेजी चाहियो लेफ्ट साइडको अल्टर सिफ्ट थिच्नुहोस्, नेपाली इङ्ग्लिस चेन्ज हुन्छ र इङ्ग्लिसमा टाइप हुन्छ, नेपाली चाहियो सेम लेफ्ट साइडको अल्टर सिफ्ट थिच्नु होला। यसरी ल्याङ्ग्वेज स्विच गर्न सक्नुहुन्छ। जस्तै अब कुनै टाइप गर्दाखेरि नेपाली अक्षरमा जस्तै ढुङ्गा यसरी लेख्दाखेरि ङमा ग झुनाएर लेख्ने हाम्रो चलन छ, तर डिफल्टमा हाम्रो आउने भनेको मङ्गल फन्ट हो युनिकोडमा, र मङ्गल फन्टमा यसरी अक्षरहरू नझुनिने हुन्छ। युनिकोड नै भए पनि डिफ्रेन्ट फन्टहरू हुन्छ। हामीलाई यदि यसरी नै ग झुनाउनु नै पर्ने हो भने हामीले अर्को फन्ट युज गर्न सक्छौँ। जस्तै हामीले प्रीति पिसिएस भने जस्तै युनिकोडको पनि धेरै किसिमको फन्टहरू पाउँछ। हामीले कालीमाटी भन्ने युनिकोडको फन्ट डाउनलोड गरौँ। त्यसको लागि हाम्रो वेबसाइटको डाउनलोड नेपाली फन्ट्समा जाउँ। त्यहाँ दुई थरी फन्टहरू पाउनुहुन्छ, एउटा नर्मल फन्टहरू प्रीति पिसिएसहरू र हामीले अहिले खोजेको युनिकोड फन्ट हो। युनिकोड फन्टमा मङ्गल छँदैछ, कालीमाटी र हामीलाई चाहिँ अहिलेलाई कालीमाटी टेस्ट गरौँ, कालीमाटी फन्टलाई डाउनलोड गरौँ। हाम्रो फन्ट डाउनलोड भइसक्यो र हामी डाउनलोड भएको फन्टलाई ओपन गरौँ र त्यसभित्रको फन्टको फाइललाई कपी गरौँ। त्यसको लागि हाम्रो भएको कारण अनजिप गरौँ र अनजिप भएको हाम्रो फन्ट फाइल कपी गरेर हामी फन्ट इन्स्टलको लागि my computer जाउँ, सी ड्राइभ, त्यसपछि विन्डोज, त्यसपछि फन्ट्स, यो फोल्डरमा गएर हामीले जुन जुन फाइलहरू हाम्रो फन्टहरू इन्स्टल गर्नुपर्ने छ त्यहाँ पेस्ट गरिदिनु होला। अटोमेटिक रूपमा फन्ट इन्स्टल हुन्छ। जस्तै मेरो सिस्टममा अलरेडी कालीमाटी फन्ट भएको कारण अलरेडी छ भन्यो, ओके गरिदिउँ। त्यसपछि हामी वर्डमा जाउँ। अब हामी फन्ट चेन्ज गरौँ, कालीमाटी सेलेक्ट गरौँ र टाइप गरेर हेरौँ, सेम त्यही अक्षर ढुङ्गा भनेर। जस्तै ढुङ्गा,